उदीरयेत्। भाद्रशुक्ल एकादशी पद्मपुराण अन्तर्गत भाद्रशुक्ल पद्मा एकादशी। युधिष्ठिर उवाच नभस्यस्य सिते पक्षे किं नाम एकादशी भवेत् को देवः को विधिस्तस्य एतदाख्याहि केशव। श्रीकृष्ण उवाच कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामाशयां ब्रह्मा नारदाय महात्मने। नारद उवाच कथयस्व प्रसादेन चतुर्मुख नमोऽस्तु ते। नवस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं विष्णुराराधनाय वै। ब्रह्मोवाच वैष्णवोऽसि मुनिश्रेष्ठ साधुपृष्टं किल त्वया नाथ परतरा लोके पवित्रा हरिवासरात् पद्मा नामेति विख्याता नभस्यैकादशी सीता। ऋषिकेशः पूज्यते स्यात् कर्तव्यं व्रतमुत्तमं कथयामि तव आग्रेह कथां पौराणिकीं शुभां यस्या श्रवणमात्रेण महापापं प्रणश्यति। मान्धाता नाम राजर्षिर्विवस्वद्वंशसम्भवः बभूव चक्रवर्ती स सत्यसन्धः प्रतापवान् धर्मतः पालयामास प्रजाः पुत्रा निपौरसान्। न तस्य राज्ये दुर्भिक्षं नाधयो व्याधयस्तथा निरातङ्काः प्रजास्तस्य धनधान्यसमेधिताः। नान्यायेनोपार्जितं वित्तं तस्य कोशे महीपते। स्वस्वधर्मे प्रवर्तन्ते सर्वे वर्णाश्रमास्तथा कामधेनुसमा भूमिस्तस्य राज्ये महीपते। तस्यैवं कुर्वतो राज्यं बहुवर्षगणागतः। तस्यैवं कुर्वतो राज्यं बहुवर्षगणागतः। अथैकस्मिंश्च सम्प्राप्ते विपाकः कर्मणः खलु। वर्षत्रयं तद्विषये नववर्षबलाहकः। तेन भग्नाः प्रजास्तस्य बभूवुः क्षुधयार्दिताः। स्वाहा स्वधा वषट्कार वेदाध्ययनवर्जिताः। बभूव विषयस्तस्य भाग्येन दैवपीडितः। अथ प्रजा समागम्य राजानमिदमब्रुवन्। प्रजा ऊचुः श्रोतव्यं नृपशार्दूल प्रजानां वचनं त्वया। आपो नारा इति प्रोक्तः पुराणेषु मनीषिभिः। अयनं भगवंस्तस्मान् नारायण इति स्मृतः। पर्जन्यरूपो भगवान् विष्णुः सर्वगतः स्थितः। स एवं कुरुते वृष्टिं वृष्टेरन्नं ततः प्रजाः तदभावे नृपश्रेष्ठ क्षयं गच्छन्ति वै प्रजाः। तथा कुरु नृपश्रेष्ठ योगः क्षेमो यथा भवेत्। राजोवाच सत्यमुक्तं भवद्भिश्च न मिथ्याभिहितं क्वचित्। अन्नं ब्रह्म यतः प्रोक्त मन्ये सर्वं प्रतिष्ठितम्। अन्नाद् भवन्ति भूतानि जगदन्ने न वर्तते। इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणामपचारेण प्रजानां पीडनं भवेत्। नाहं पश्याम्यात्मकृतमेवं बुद्ध्या विचारयन् तथापि प्रयतिष्यामि प्रजानां हितकामया इति कृत्वा मतिं राजा परिमेय परिच्छदः। नमस्कृत्य विधातारं जगाम गहनं वनं चचार मुनिमुख्यांश्च आश्रमान् तापसैः श्रितान्। ददर्शाथ ब्रह्मसुत मृषिमां गिरसं नृपः। तेजसा द्योतितः दिशं द्वितीयमिव पद्मजं। तं दृष्ट्वा हर्षितो राजा अवतीर्य स्ववाहनात् नमश्चक्रेस्य चरणौ कृताञ्जलिपुटो वशी। मुनिस्तमभिनन्द्याथ स्वस्ति वाचनपूर्वकं पप्रच्छ कुशलं राज्ये सप्तस्वङ्गेषु भूपतेः। निवेदयित्वा कुशलं पप्रच्छानामयं नृपः दत्तासनो गृहीतार्घ्य उपविष्टोऽस्य सन्निधौ। प्रत्युवाच मुनिं राजा पृष्टो ह्यागमकारणं। राजोवाच भगवन् धर्मविधिना मम पालयतो महिम् अनावृष्टिश्च संवृत्ता नाहं वेद्म्यत्र कारणं। संशयच्छेदनायात्र आगतो हतवान्तिके योगक्षेम विधानेन प्रजानां कुरु निर्वृत्तिं। ऋषिरुवाच एतत्कृतयुगं राजन् युगानाम् उत्तमं मतम्। अत्र ब्रह्मपरालोका धर्मश्चात्र चतुष्पदः। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणान्येत राजनः। विषये तव राजेन्द्र वृषलो यत पश्यति। एतस्मात् कारणाच्चैव न वर्षति बलाहकः। कुरु तस्य वधे यत्नं येन दोषः प्रशाम्यति। एतत् कृतयुगं राजन् युगानाम् उत्तमं मतम्। अत्र ब्रह्मपरालोका धर्मश्चात्र चतुष्पदः। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेत राजनः। विषये तव राजेन्द्र वृषलोय तपस्यति। एतस्मात् कारणाच्चैव न वर्षति बलाहकः।
कुरु तस्य वधे यत्नं येन दोषः प्रशाम्यति। राजोवाच नाहमेनं वधिष्यामि तपस्यं तमनागसं धर्मोपदेशं कथय उपसर्गविनाशनं। ऋषिरुवाच यद्येवं तर्हि नृपते कुरुष्वैकादशी व्रतं नभस्यस्य शीते पक्षे पद्मा नामेति विश्रुता तस्या व्रतप्रभावेन सुवृष्टिर्भविता ध्रुवं सर्वसिद्धिप्रदा हेषा सर्वोपद्रवनाशिनी अस्या व्रतं कुरु नृप सप्रजः सपरिच्छदः इति वाक्यं ऋषे श्रुत्वा राजा स्वगृहमागतः। भाद्रमासे शीते पक्षे पद्मा व्रतमथाकरोत् प्रजाभिः सह सर्वाभिः चातुर्वर्णसमन्वितः। एवं व्रते कृते राजन् प्रभवर्षबलाहकः जलेन प्लाविता भूमि रभवत् सस्यशालिनी। ऋषीश्वर प्रभावेन लोकाः सौख्यं प्रपेदिरे। एतस्मात् कारणादेवं कर्तव्यं व्रतमुत्तमं। दध्योदनयुतं तस्यां जलपूर्णं घटं द्विजे वस्त्रसंवेशितं दत्त्वा छत्रोपानहमेव च। नमो नमस्ते गोविन्द बुधश्रवणसंज्ञक अघौघ संक्षयं कृत्वा सर्वसौख्यप्रदो भव। भुक्तिमुक्तिप्रदश्चैव लोकानां सुखदायकः। पठनात् श्रवणात् राजन् सर्वपापैः प्रमुच्यते। इति श्री पाद्मे महापुराणे 55 सहस्र्यां संहितायाम् उत्तरखण्डे उमापति नारद संवादे भाद्रशुक्ल पद्मा एकादशी नाम 57तमोऽध्यायः। श्री हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। अब यो पद्म पुराण अन्तर्गतको महात्म्य यस्तो रहेको छ। अब भविष्योत्तर पुराणबाट पनि हेरौँ। भविष्योत्तर पुराणमा हरिपरिवर्तिनी एकादशी भनेर लेख्यो। हाम्रो पञ्चाङ्गमा पनि त्यही लेखेको छ। भाद्र शुक्ल पक्षकी एकादशी। पद्मपुराणले पद्मा नामिति विख्याता भने पद्मा नामले प्रसिद्ध छन् भनेर यहाँ पद्मपुराणमा उल्लेख गरियो। अब हामीले पञ्चाङ्गमा हरिपरिवर्तिनी एकादशी अथवा भगवान विष्णु कोल्टे फेर्ने दिन को अब यो दिन हो आज। अब यहाँ यो ब्रह्मवैवर्त पुराण के अरे भविष्योत्तर पुराणमा यस्तो कथा दिएको छ। श्लोक सङ्ख्या त्यति नै रहेको देखियो। पद्मपुराणमा पनि 41 श्लोक छन्। अब यहाँ पनि 41 श्लोक नै रहेका छन्, अलिअलि मात्रै फरक छ। भाद्र शुक्ल अथ भाद्र शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच नभस्य शिशिते पक्षे किं नाम एकादशी भवेत् को देवः को विधिस्तस्याः किं पुण्यं च वदस्व नः। श्रीकृष्ण उवाच कथयामि महापुण्यं स्वर्गमोक्षप्रदायिनीं वामनैकादशीं राजन् सर्वपापहरां पराम् इमामेव जयन्त्याख्यां प्राहुरेकादशीं नृप तस्या श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेयफलं प्रोक्तं नातः परतरं नृणां पापीनां पापशमनं जयन्ती व्रतमुत्तमं। नातः परतरा राजन् न वै मोक्षप्रदायिनी। एतस्मात् कारणात् राजन् कर्तव्या गतिमिच्छता वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणैः मभस्ये वामनो यैस्तु पूजितस्तैर्जगत्त्रयम्। पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं वामनः पूजितो येन कमलैः कमले क्षणः। नभस्यस्य शीते पक्षे जयन्ते एकादशी दिनं तेनार्चितं जगत् सर्वं त्रयो देवा सनातनः। एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासरः। अस्मिन् कृते न कर्तव्यं किञ्चिदस्ति जगत्त्रये। अस्यां प्रसुप्तो भगवान् नेत्यङ्गपरिवर्तनं तस्मादेनां जनाः सर्वे वदन्ति परिवर्तिनीं। युधिष्ठिर उवाच संशयोऽस्ति महान् मह्यं श्रूयतां तं जनार्दन। कथं सुप्तोऽसि देवेश कथं यास्यङ्गवर्तनं किमर्थं देवदेवेश बलिर्बद्धस्त्वया सुरः। सन्तुष्टाः पृथिवी देवाः किमकुर्वन् जनार्दन। को विधि किं व्रतं चैव चातुर्मास्यमुपासतां त्वयि सुप्ते जगन्नाथ किं कुर्वन्ति जनाः प्रभो। एतद् विस्तरतो ब्रूहि संशयं हर मे प्रभो। श्रीकृष्ण उवाच श्रूयतां राजसार्दूल कथां पापहरां परां बलिर्वै दानवः पूर्व मासि त्रेतायुगे नृप अपूजय च मां नित्यं मद्भक्तो मत्परायणः। जपैस्तु विविधैः सूक्तैर्यजते मां स नित्यशः।
द्विजानां पूजको नित्यं यज्ञकर्म कृताशयः। परं त्विन्द्रकृत द्वेषी देवलोकमजीजयत् दत्त मिन्द्रलोकं वै जितं तेन महात्मना। विलोक्य च ततः सर्वे देवाः संहृत्य मन्त्रयन् सर्वैर्मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। ततश्च देवऋषिभिः साकमिन्द्रो गतः प्रभुं शिरसा हिवनिं गत्वा स्तुत इन्द्रेण सूक्तिभिः। गुरुणा निर्जरैः सार्धं बहुधा पूजितो ह्यहं ततो वामनरूपेण ह्यवतीर्णश्च पद्यमे पञ्चमे। अत्युग्ररूपेण तदा सर्वब्रह्माण्डरूपेण बालकेन जितः सो वै सत्यमालम्ब्य तस्थिवान्। युधिष्ठिरोवाच त्वया वामनरूपेण स्वसुरश्च जितः कथम् एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। श्रीकृष्णोवाच मया बालेन स बलिः प्रार्थितो बटुरूपेण पदत्रयमितां भूमिं देहि मे भुवनत्रयं दत्तं भवति ते राजन् नात्र कार्या विचारणा इत्युक्तस्य मया राजा दत्तवां स्त्रीपदां भुवं। संकल्पमात्राद् ववृधे देहस्त्रयी विक्रमः परं। भूर्लोके तु कृतौ पादौ भुवर्लोके तु जानुनि स्वर्लोके तु कटिं न्यस्य महर्लोके तथोदरं जनलोके तु हृदयं तपोलोके च कण्ठकं सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं तथोर्ध्वतः। चन्द्रसूर्यग्रहाश्चैव भगणो योगसंयुतः सेन्द्राश्चैव तथा देवा नागाः शेषादयः परे। स्तुवन्तु वेदसम्भूतैः सूक्तैश्च विविधैस्तु मां। करे गृहीत्वा तु बलिमब्रुवं वचनं तदा एकेन पूरिता पृथ्वी द्वितीयेन त्रिविष्टपं तृतीयस्य तु पादस्य स्थानं देहि ममानघ। एवं मुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलिः। ततो वै मस्तके हेकं पदं दत्तं मया तदा क्षिप्तो रसातले राजन् दानवो मम पूजकः। विनयावनतं दृष्ट्वा प्रसन्नोऽस्मि जनार्दन। बले वसामि सततं सन्निधौ तव महानद इत्यवोचं महाभागं बलिं वैरोचनं तदा। नवस्य शुक्लपक्षे तु परिवर्तिनि वासरे ममैका तत्र मूर्तिश्च बलिमाश्रित तिष्ठति। द्वितीया शेषपृष्ठे वै क्षीराब्धौ सागरोत्तमे सुप्यते च ऋषिकेशो यावच्चायाति कार्तिकी तावद् भवति तत्पुण्यं सर्वपुण्योत्तमोत्तमम्। एतस्मात् कारणात् राजन् कर्तव्या च प्रयत्नतः एकादशी महापुण्य पवित्रा पापहारिणी। अस्यां प्रसुप्तो भगवान् नेत्यङ्ग परिवर्तनम्। एतस्यां पूजये देवं त्रैलोक्यस्य पितामहं। दधिदानं प्रकर्तव्यं रौप्यतण्डुलसंयुतं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानवः। एवं यः कुरुते राजन् नैकादश्यां व्रतं शुभं सर्वपापहरं चैव भुक्तिमुक्तिप्रदायकं। सदेव लोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते तत्र यावत् चन्द्रदिवाकरौ। शृणुयात् चैव यो मर्त्यः कथां पापहरां पराम् अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानवः। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे भाद्रपद शुक्ल परिवर्तिनी नाम एकादशी महात्म्यं समाप्तं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिहे विवस्वामित देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। हरि हरि। अब यी भाद्र शुक्ल पक्षकी एकादशीको कथालाई संक्षेपमा प्रस्तुत गरिँदैछ। पद्मपुराणमा आधारित कथाको कुरो गर्ने हो भने भाद्र शुक्ल पक्षकी एकादशीलाई पद्मा एकादशी भनेर त्यहाँ चर्चा गरिएको छ र भगवान श्रीकृष्ण र नारदको बीचमा संवाद छ। र अब ब्रह्माजीले नारदजीले भगवान श्रीकृष्ण र युधिष्ठिरको संवाद रहेको छ। त्यस्तै उतापट्टि फेरि प्रसङ्ग कहाँबाट ल्याउनुहुन्छ त भगवान कृष्णले युधिष्ठिरलाई बताउँदाखेरि भने नारदजी र ब्रह्माजीको बीचमा भएको चर्चा अन्तर्क्रियाका आधारमा भगवान श्रीकृष्णले युधिष्ठिरलाई पद्मा नाम गरेकी एकादशीको महात्म्य र कथा बताउनुहुन्छ। अब यस पद्मपुराणबाट हेर्दाखेरि अलिकति यो भविष्योत्तर पुराण र पद्मपुराणमा केही कथामा केही भिन्नता छ, फल त एउटै हो। र अब यहाँ के भनिएको छ भनेदेखि अघि सूर्यवंशमा मान्धाता नाम गरेका एक चक्रवर्ती राजा हुनुहुन्थ्यो। उहाँ सत्य प्रतिज्ञा र प्रतापी राजर्षि हुनुभयो र उहाँले आफ्ना प्रजालाई पुत्र जस्तै पुत्रवत पालन गर्नुहुन्थ्यो र उहाँको राज्यमा कहिल्यै अनिकाल पनि पर्दैन थियो, मानसिक चिन्ता पनि हुँदैन थियो, कुनै रोग व्याधि पनि लाग्दैन थियो। एकदम प्रजाहरू निर्भय भएर धनधान्यले परिपूर्ण भएर बसेका थिए। र फेरि राजाको महाराजको कोषमा न्यायोपार्जित धन मात्र थियो, अन्यायले उपार्जन गरेको धन छँदै थिएन। र सम्पूर्ण वर्णका सम्पूर्ण आश्रमका व्यक्तिहरू आफ्ना आफ्ना धर्ममा लागेका थिए। मान्धाताको राज्यमा को भूमि कस्तो थियो त भन्दा कामधेनु गाईको जस्तो। कामधेनु गाईले जे चितायो त्यही दिनुहुन्छ, त्यस्तो फलदायी थियो त्यो जमिन भूमि। र प्रजालाई धेरै सुख थियो, सुख प्राप्त थियो। कुनै समयमा कुनै कर्मको फलको भोगले गर्दा राजाको राज्यमा 3 वर्षसम्म वर्षा भएन। थोरै हो र 3 वर्षसम्म, एक वर्ष वर्षा नहुने भने त कुन हालत हुन्छ? केही महिना मात्र नहुँदा त कस्तो हुन्छ, पानीको वर्षाको चाहना हुन्छ, माग बढ्छ। र अब 3 वर्षसम्म वर्षा नभएर हाहाकार भयो र प्रजाहरू भोकले अत्यन्त पीडित हुन थाले, नष्ट हुन लागे। र अब तब सम्पूर्ण प्रजाहरू जम्मा भएर महाराजसँग आएर सोधे, भने, अनुरोध गरे। प्रजाहरू के भन्दछन् त भन्दा, हे नृपश्रेष्ठ, हे महाराज, हजुरको प्रजाहरूको कुरा सुन्नुहोस्, हजुरले सुन्नुपर्छ। पुराणमा ऋषिमुनिहरूले जललाई नारा भनेका छन्। त्यो नारा नै भगवानको निवासस्थान हो। त्यसैले भगवान नारामा जलमा बस्ने भएको हुनाले भगवानलाई नारायण भनिएको हो। नारायण स्वरूप भगवान विष्णु सर्वत्र व्यापक रूपमा विराजमान हुनुहुन्छ। उहाँ नै मेघ स्वरूप हुनुहुन्छ। मेघ स्वरूप भएर वर्षा गराउनुहुन्छ। वर्षाबाट अन्न उत्पन्न हुन्छ र अन्नबाट प्रजाहरूले जीवन धारण गर्दछन्। हे नृपश्रेष्ठ, यति बेला अन्न बिना प्रजाको नाश हुन लागेको छ। अतः यस्तो उपाय बताउनुहोस् जसबाट योगक्षेम निर्वाह होस्, योगक्षेम स्थापित होस्। र यो सुनिसकेपछि राजाले भन्नुभयो, तपाईँहरूले भनेको कुरा ठिक हो, किनभने अन्नलाई ब्रह्म भनेको छ, अन्न ब्रह्म भनेको छ। अन्नदेखि नै प्राणहरू उत्पन्न हुन्छन्, जीवहरू उत्पन्न हुन्छन् र अन्नले नै जीवन जगतलाई धारण गर्दछ। त्यसैले यो लोकमा धेरैजसो यो सुनिन्छ कि पुराणमा पनि धेरै वर्णन गरिएको छ कि राजाहरूको अत्याचारले प्रजालाई पीडा हुन्छ। किन्तु जब मैले यसो बुद्धिले विचार गर्छु र मैले जुन आफ्नो कर्म आफूले गरेका कर्मबारे म चिन्तन गर्छु त त्यतिखेर मलाई लाग्छ मैले कुनै अपराध त गरेको छैन, कुनै पनि अपराध गरेको छैन, प्रजाको हितको लागि प्रयत्न पनि गरिरहेको छु। यस्तो कुरा गरेर, यस्तो निश्चय गरेर राजा मान्धाताले यी गण्यमान्य व्यक्तिहरूका साथमा विधातालाई प्रणाम गरेर सघन वनतर्फ जानुभयो र ठुलो घना वनतिर जानुभयो। त्यहाँ गइसकेपछि ठुला ठुला ऋषिमुनिहरू र तपस्वीहरूको लागि आश्रममा घुमेर त्यहाँ चाहिँ घुम्दै जानुभयो त्यहाँ। र एक दिनको कुरा हो, ब्रह्मपुत्र अङ्गिरा ऋषिको दर्शन प्राप्त भयो उहाँलाई र उहाँमाथि दृष्टि पर्दा साथ राजा हर्षमा अत्यन्त भावविभोर भएर आफ्नो वाहनदेखि ओर्लेर र सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर दुवै हात जोडेर ऋषिको चरणमा प्रणाम गर्नुभयो र ऋषिले पनि स्वस्ति भनेर राजालाई अभिनन्दन गर्नुभयो र उहाँको राज्यमा अब के छ क्षेम कुशल कुशल मङ्गल कुरा सोध्नुभयो र राजाले आफ्नो कुशल मङ्गल कुरा बताएर समाचार बताएपछि स्वास्थ्य समाचार ऋषिमुनिको स्वास्थ्यको बारेमा सोध्नुभयो। त्यसपछि ऋषिले राजालाई आसन र अर्घ दिनुभयो र त्यसलाई ग्रहण गरेर जब मुनिको नजिकमा बस्नुभयो राजा र तब अब ऋषिमुनिले ती अङ्गिरा ऋषिले, ब्रह्मपुत्र अङ्गिरा ऋषिले त्यहाँ आउनको कारण सोध्नुभयो र राजाले भन्नुभयो, हे भगवान, हे ऋषिश्वर, मैले धर्मानुकूल प्रणालीद्वारा पृथ्वीको पालन गरिरहेको थिएँ र तर पनि मेरो राज्यमा वर्षाको अभाव भयो, यसको कारण के हो, यसलाई मलाई यो कुरा मैले जान्न खोजेँ भनेर निवेदन गर्नुभयो। त्यसपछि ऋषिले भन्नुभयो, हे राजन, सबै युगमा उत्तम सत्ययुग हो। सत्ययुगमा सबै व्यक्तिहरूले परमात्माको चिन्तनमा लागेका हुन्छन्, र त्यसैले तथा यतिखेर धर्म आफ्ना चारै चरणले युक्त हुन्छ, चारै पाउ धर्मका सबल हुन्छन्। यो युगमा केवल ब्राह्मणले मात्रै तपस्या गर्दछन्, अरू व्यक्तिहरूले तपस्या गर्दैनन्। किन्तु हे महाराज, तपाईँको राज्यमा एउटा शूद्रले तपस्या गरिरहेका छन्, त्यसै कारणले मेघले पानी वर्षाउँदैनन्। र त्यसैले अब यसको प्रतिकार गर्ने प्रयत्न गर्नुहोस्, जसको कारणले गर्दा यो अनावृष्टिको दोष चाहिँ शान्त हुनेछ। राजाले भन्नुभयो, हे मुनिवर, एक त तपस्यामा लागेको छ ऊ व्यक्ति र अर्को निरपराध छन्। अब त्यसैले यिनलाई मैले अनिष्ट गर्न सक्दिनँ। हजुरले यो दोषलाई शान्त गर्न अन्य कुनै उपदेश गर्नुहोस् भनिसकेपछि ऋषिले फेरि भन्नुभयो, हे राजन, यदि यस्तो कुरा हो भने एकादशीको व्रत गर्नुहोस्। भाद्र मासमा को शुक्ल पक्षमा पद्मा नाम गरेकी प्रसिद्ध एकादशी आउँछिन् र तिनको व्रतको प्रभावले, तिनको व्रत गर्नुहोस्, तिनको व्रतको प्रभावले अवश्य पनि वृष्टि हुनेछ। हे नरेश, तपाईँले आफ्ना प्रजा र परिजनहरूका साथमा यो व्रत गर्नुहोस्। ऋषिको यस्तो कुरा सुनिसकेपछि राजा आफ्ना घर फर्के र उनले चाहिँ नि चारै वर्णका व्यक्तिहरू सबै प्रजाहरूलाई साथमा लिएर भाद्र महिनाकी शुक्ल पक्षकी एकादशी पद्मा नामकी एकादशीको व्रत गरे। यस प्रकार व्रत गरिसकेपछि मेघले पानी वर्षाए र पृथ्वी जलले आप्लावित भयो र हराभरा खेतीले जमिन सुशोभित भयो। त्यस व्रतको प्रभावले सबै व्यक्तिहरू सुखी भए। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, यसकारण यो उत्तम व्रतको अनुष्ठान गर्नुपर्दछ। पद्मा एकादशीका दिन जलले भरिएको घडा वस्त्रले ढाकेर दही र चामलका साथमा ब्राह्मणलाई दान दिनुपर्दछ। साथै छाता र जुत्ता पनि दिनुपर्दछ। दान गर्दा निम्नलिखित मन्त्र उच्चारण गर्नुपर्दछ। के भन्ने? नमो नमस्ते गोविन्द बुध श्रवण संज्ञक अघौघ संक्षयं कृत्वा सर्वसौख्यप्रदो भव भुक्तिमुक्तिप्रदाश्चैव लोकानां सुखदायकः। बुधबार र श्रवण नक्षत्र को योगले युक्त द्वादशीका दिन बुध श्रवण नाम धारण गर्ने भएका भगवान गोविन्द, हजुरलाई नमस्कार छ, प्रणाम छ। मेरो पाप राशिलाई नाश गरेर हजुरले मलाई सबै प्रकारका सुख प्रदान गर्नुहोस्। हजुर पुण्यात्मा जन हरूलाई भोग र मोक्ष प्रदान गर्ने हुनुहुन्छ र हजुर सुखदायक हुनुहुन्छ। त्यसैले मेरो कल्याण गर्नुहोस् भनेर यसरी भक्तिभाव समर्पित गर्ने। र यसो गरेमा हे राजन, यसलाई पढ्नाले अथवा सुन्नाले मनुष्यहरू सबै पापबाट मुक्त हुन्छन् भनेर यसरी अङ्गिरा ऋषिले मान्धाता चक्रवर्ती मान्धाता राजालाई यो उपदेश गर्नुभयो। र यो कथा ब्रह्माले नारदलाई बताउनुभयो र यतापट्टि फेरि भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनुभयो। यहाँ पनि हामीले विस्तार गऱ्यौँ, यथामतिले विस्तार गऱ्यौँ, जस्ताको तस्तै। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। अब यसरी पद्म पुराणमा आधारित कथा यहाँ प्रस्तुत गरियो। एकादशीको नाम पद्मा, पुराणको नाम पद्मपुराण, एकादशीको नाम पनि पद्मा रह्यो, मिल्न भयो त्यो शब्द। अब यहाँ एकछिन चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अब भविष्योत्तर पुराणबाट, फेरि भविष्योत्तर पुराणबाट पनि हामीले एकादशीको महात्म्य पारायण गऱ्यौँ, यसको कथा पनि प्रस्तुत गर्दैछौँ। अब भविष्योत्तर पुराणमा आधारित हुने गरी जुन कथा छ त्यो सुनौँ फेरि। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। अब यहाँ भाद्रशुक्ल पक्षकी एकादशीको महात्म्य को कथा भनिँदैछ।
र यो चाहिँ नि भविष्योत्तर पुराणमा आधारित छ। पद्म पुराणमा आधारित कथा प्रस्तुत गरिसकियो। यहाँ पनि युधिष्ठिर र श्रीकृष्णको संवाद छ। युधिष्ठिरले सोध्नुभयो, हे श्रीकृष्ण, भाद्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेकी एकादशी हुन्छन् र ती एकादशीमा कुन देवताको भक्तिभाव पूजा गर्नुपर्छ, व्रत विधि के हो, त्यो कुन पुण्य मिल्दछ, अब यो सबै मलाई बताउनुहोस् भनेर युधिष्ठिरले सोध्नुभयो। र तब श्रीकृष्ण भगवानले भन्नुभयो, हे राजन, महान पुण्य दिने, स्वर्ग र मोक्ष समेत दिलाउने, सारा पापहरूलाई एकदम त्यसले नाश गरिदिने वामन नाम गरेको एकादशीको बारेमा अब म कहन्छु। यहाँ वामन नाम गरेकी वामन भनेर एकादशीको नाम राखियो र फेरि हरिपरिवर्तिनी पनि भनेको छ, किन भन्दा हरिले हरि परिवर्तन हुने, कोल्टो फेर्ने दिन, कोल्टे फेर्ने दिन। हे राजन, यसै एकादशीलाई जयन्ती एकादशी पनि भनिन्छ। त्यसका कथाको श्रवण मात्रले पनि सारा पाप नाश हुन्छ। पापी मनुष्यहरूले पाप शान्त गर्नका लागि, पापी मनुष्यहरूको पाप शान्त गर्नका लागि, निवारण गर्नका लागि यी उत्तम जयन्तीको व्रतभन्दा अर्को श्रेष्ठ व्रत छैन। हे राजन, मोक्ष प्रदान गर्नका लागि अर्को एकादशी छैन योभन्दा। यसै कारणले आफ्नो असल गति चाहने व्यक्तिले यिनको व्रत गर्नुपर्दछ। ममा चित्त लगाइरहने मेरा परमभक्त वैष्णव मनुष्यहरूले जसले भाद्र शुक्लमा वामन एकादशीको व्रत गर्छन्, तिनले तिनै लोक पूजा गरेको फल पाउँछन्, अर्थात् तिनले तिनै लोक पूजिन्छन्। पूजिन्छन् मात्र होइन, त्यस्ता भक्तहरू मरेपछि हरिकै समीपमा बस्न पाउँछन् पनि। यस कुरामा कुनै सन्देह छैन। कमल पुष्पका पत्र जस्ता आँखा भएका वामन भगवानलाई जसले कमलका फुलहरूले पूजा गर्दछ र भदौको शुक्ल पक्षमा पर्ने जयन्ती नामकी एकादशीको व्रत गर्दछ, त्यसले सारा जगतकै पूजा गरे जस्तै हुन्छ र तिनवटै सनातन देवता ब्रह्मा विष्णु महेशको पूजा गरिन्छ। हे राजन, यसै कारणले यी वामन एकादशीको व्रत पूजा गर्नै पर्दछ। यो व्रत विधिपूर्वक गरेपछि तिनै लोकमा अर्को कुनै पुण्य कर्म गर्न बाँकी रहन्न। शयन गरेका, जलमा शयन गरेका भगवानले यिनै एकादशीका दिन आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् भगवान कोल्टे फिर्नुहुन्छ, फर्कनुहुन्छ। त्यसै कारणले सबै मनुष्यहरूले यी एकादशीलाई परिवर्तिनी एकादशी अथवा हरिपरिवर्तिनी एकादशी पनि भन्दछन्। र अनि युधिष्ठिरले सोध्नुभयो फेरि, हे जनार्दन, हजुरका चरित्रहरूमध्ये कतिमा मलाई बडो संशय छ, त्यो सुनिबक्सियोस्। हे देवेश, हजुर कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फर्कनुहुन्छ? हे देवेश श्रीकृष्ण, तपाईँले केका लागि, हजुरले केका लागि त्यो दानव बलिलाई बाँध्नुभयो? हे जनार्दन, सन्तुष्ट भएका ब्राह्मणहरूले के गरे? चतुर्मासभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि हो? चतुर्मासभरिमा कुन कुन व्रत विधि गरिन्छ? हे जगन्नाथ, हे प्रभु, हजुर सुतेको समयमा मनुष्यहरूले के के गर्छन्? हे प्रभु, यी सब कुरा विस्तारपूर्वक बताउनुहोस् र मेरो मनको संशय पनि हरिदिई बक्सियोस्। यो सुनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे राजश्रेष्ठ, यसबारे सारा पाप हर्ने अत्यन्त श्रेष्ठ कथा सुन्नुहोस्। हे राजन, अघि त्रेतायुगमा बलिनाम गरेको कुनै दानव थिए। ममा तनमन दिने मेरा अत्यन्त भक्त थिए र सधैँ मेरो पूजा गर्ने गर्दथे। नाना प्रकारका जपहरूले, सूक्तहरूले ती दानवले सधैँ मलाई पूजा गर्दथे अनि सधैँ नै ब्राह्मणहरूको पूजा गर्दथे र यज्ञ यागादि कर्म पनि गर्ने गर्दथे। परन्तु इन्द्रको द्वेषी भएका, इन्द्रको द्वेष गर्ने ती दानवले देवलोक जिते, स्वर्ग जिते। मैले दिएको इन्द्रलोकलाई ती महात्मा दानवले जितेको देखिसकेपछि सबै देवताहरू जम्मा भएर सबै मिलेर प्रभु भगवान विष्णुलाई यो कुरा निवेदन गर्न जाउँ भन्ने सल्लाह गरेछन्। त्यसपछि देवता र ऋषिलाई साथमा लिएर स्वर्गका राजा इन्द्र प्रभु भएका ठाउँमा गए र भैँमा टाउकाले टेकेर दण्डवत गरी राम्रा राम्रा सूक्तिहरूद्वारा इन्द्रले प्रभुको स्तुति गरे। त्यसरी देवताहरूका साथ गुरु बृहस्पतिद्वारा धेरै धेरै पूजिएको
फोन खोलिदिनु न, फोन खोलिदिनु न, अँ खोलिदिनु न एकचोटि।
नेट अनसुया भायानेट, अनसुया होइन, अनसुया @भायानेट होइन, अनसुया @भायानेट,
आयो।
अनसु ओ लेख्नुपर्छ।
अनुसूया भाया नृत्य, त्यहाँ दुईटा छ, भाया नृत्य भन्ने हो। हे राजन, यसबारेमा
खै बुवा, हजुरको नेटै देखाएन, लाइन गयो र।
ऊ त भान्सामा जाऊ, यहाँ क्याचै गर्दैन यहाँ। सूक्तिहरूद्वारा इन्द्रले प्रभुको स्तुति गरे। त्यसरी देवताहरूका साथ सुतेका भगवानले आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ। सारा पाप हर्ने श्रेष्ठ कथा सुन्नुहोस् भनेर। हे राजन, अघि त्रेता युगमा बलि नाम गरेका दानवले अब त्यो बलि अब देवता कहाँ, विष्णु कहाँ निवेदन गर्न जाउँ भनेर सबैले सल्लाह गरेछन् देवताहरू जम्मा भएर। त्यसपछि देवता र ऋषिहरूलाई साथमा लिएर स्वर्गका राजा इन्द्र प्रभु भएका ठाउँमा गएर भुइँमा टाउकोले टेकेर दण्डवत गरी राम्रा राम्रा सूक्तिद्वारा प्रभुको स्तुति गरे। र त्यसरी देवताहरूका साथ गुरु बृहस्पति द्वारा धेरै पुजिएको भएँ, म पुजिएँ र मैले बाहुन्ने रूपले पाँचौँ अवतार मैले लिएँ। सारा ब्रह्माण्डलाई ढाक्ने अति राम्रो रूप भएको बालक बनेको मैले बलिसँग बलिलाई भुलाएर 3 पाउ जमिन मागेँ, एक पाउले स्वर्ग ढाकेँ, एक पाउले पृथ्वी, अर्को पाउ राख्ने ठाउँ भएन र बलिले पछिबाट कहाँ राख्ने कि त नरकमा जाऊ भन्दा मेरै शिरमा पाउ राख्नुहोस् भनेर अनि चाहिँ नि त्यो शिरमै, बलिको शिरमा पाउ राखेँ। त्यसपछि बलि सुतल लोक पातालमा गए र इन्द्रलाई त्यो अब चाहिँ नि स्वर्गलोक प्राप्त भयो। त्यसरी हे राजन, यसरी आषाढ के अरे भाद्र शुक्ल पक्षकी एकादशीको व्रत गर्नाले, माहात्म्य श्रवण गर्नाले, अब यो नियममा बस्नाले यस्तो ठुलो फल प्राप्त हुन्छ, मनले चिताएको फल प्राप्त हुन्छ भनेर यसरी भगवान श्रीकृष्णले युधिष्ठिरलाई यो भाद्रशुक्ल परिवर्तिनी नामकी एकादशीको महात्म्य बताउनुभयो भन्ने प्रसङ्ग रहेको छ यो भविष्योत्तर पुराणमा। अब पद्म पुराण र भविष्योत्तर पुराणमा थोरै प्रसङ्ग फरक छ। यहाँ बलिको प्रसङ्ग आयो, उता मान्धाताको प्रसङ्ग आयो, तर फल त उही नै हो। यो एकादशी को व्रत विधि गरेपछि फल प्राप्त हुन्छ भन्ने कुरा दुवैतिर चर्चा गरेको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बोलिए श्री वृन्दावन बिहारी लाल की जय, हरिपरिवर्तिनी एकादशी की जय, वामन भगवान की जय, श्री कृष्णचंद्र भगवान की जय, जय जय श्री राधे श्याम।